जुन चिजका लागि कुर्नुभन्दा छिटो गर्नु वाञ्छनीय हुन्छ, त्यस्ता कुराहरूलाई अध्यादेश मार्फत सरकारले ल्याएको। अध्यादेशको विषयवस्तु, त्यसको उद्देश्य, त्यसको नियतमा प्रश्न छ भने यहाँहरूले मलाई जहिले पनि प्रश्न गर्न सक्नुहुन्छ। तर यसको नियत जनतालाई राहत दिने, रिक्त ठाउँहरूलाई मेरिटोक्रेसीको आधारमा भर्ने, त्यो एउटा पवित्र राम्रो असल नियत र उद्देश्यका साथ र टाइमली गर्नुपर्ने चिज टाइमली गर्नुपर्ने हुन्छ। हामी त्यसको लागि तयार भएका हौँ।
अहिले यो अध्यादेश ल्याउनुको कारण एउटा कोअपरेटिभहरूमाथिको अहिले सरकारले बाध्यात्मक रूपमा यो अध्यादेश लिएर आएको हो। आजको दिन सरकारले थाहा पाइ पाइ सदन सारी सारी अध्यादेश ल्याउन बाध्य बनायो। कारण यति हो, सरकारलाई केही गर्नलाई अप्ठ्यारो पर्ने कारणले गर्दाखेरि यो अध्यादेश अहिले बाध्यात्मक अध्यादेश हो। बजेटै अध्यादेशमा ल्याइदिनु पर्ने बाध्यता बनाइदिन्छ नि सरकार चाहिँ के यिनीहरूलाई भनेर कुरेर बस्ने हो र भने केही गर्छु भन्दा भन्दा केही गर्न नसक्ने बनाइदिइसक्छन्। 3 महिनाभित्र सबै काम सिध्याइसक्नु पर्ने छ क्या, पास भएर लालमोहर लाग्नुभन्दा अगाडिसम्म। हिजो शेरबहादुरले गर्न हुने, बालनले गर्न नहुने हो र? राजनैतिक नियुक्तिका व्यक्तिहरू तपाईँहरू राजीनामा दिएर निस्किदिनुहोस्। राष्ट्रपतिले जारी गरिसकेका छ र पेस गरे होइन सरकारले, पेस गरेको छ, ऊ रोकेर बस्ला छ।
छैन, पेश गरेको छ।
रोक्यो भने त्यसलाई पनि अभियोग दर्ता गर्ने सदन सुरु गरेपछि। घन्टीमा भोट नहालेले चाहिँ पहिल्यै झोला खान्छ। जुन दिन संविधानको धारा प्रयोग हुन आउँछ त्यो दिन झगडा परिहाल्छ।
यो अध्यादेशलाई तपाईँ कसरी हेर्नुहुन्छ? किन अध्यादेश ल्याएको हो सरकारले?
यो म अध्यादेश भन्दिनँ, अत्याउने आदेश भन्छु। अहिलेको चाहिँ आवश्यकता हो यो अध्यादेश चाहिँ। आजको दिन यो बालनले यो ल्याउनु पर्यो कारण के, त्यो कानुनकोले गलत गरे हुनाले कानुनलाई नै धज्जी उडाउनका निम्ति त्यहाँ भूतनाथले चुनाव लडेका थियो। अहिले यिनकै कानुनलाई सेकेर यिनलाई नै सेक्नका निम्ति त्यो ल्याउनु पर्यो। केही गर्न नपाउन्जेलसम्म यही सरकारलाई केही गर्न नसक्ने बनाइदिइसक्छन्। अब अख्तियारको प्रमुख आफै 3टा मुद्दा बोकेको छ, ऊ छोड्दैन। अहिलेको अवस्था छेक्न सेक्ने ठाउँ छैन। कुदेपछि त बिर्को लाग्यो नि त हाम्रो मुखा। बोले पछाडि जनता छोराहरू भाग खोज्न आइहाल्छन् भन्ने कुरो त्यो बालालाई मात्रै थाहा रहेछ, अरूलाई थाहा रहेछ। हामी जे पनि बोलिहाल्ने, उसले त बोलेको छैन, नबोले पछाडि उसले दिन नपर्ने। संविधान बनाएको छ चेसापोड, पिउसो साले गोरो सार्ने, घोडा चाले हात्ती सार्ने।
दर्शकवृन्द, हामीसँग कुराकानी गर्नका निम्ति अर्थ राजनीतिक विश्लेषक बोधराज नेउपाने हुनुहुन्छ। स्वागत छ यहाँलाई।
हजुर नमस्कार।
एकतिर हिँड्नुपर्ने सरकार अर्कैतिर हिँडो। लोकतन्त्रतिर हिँड्न दिएको जनमत उसले अलोकतान्त्रिक र निरङ्कुश बाटोको लागि प्रयोग गर्न सुरु गर्यो। अध्यादेश ल्याउनु निरङ्कुशताको बाटो हो। स्पष्ट बहुमत हुँदाहुँदै अध्यादेशको बाटो किन भनेर अहिले बालेन सरकारको उचितो काटेको छ। धेरै पङ्क्तिले बाहिर हेर्ने हो भने यस्तो आलोचनामा सरकार परेको छ। यो अध्यादेशलाई तपाईँ कसरी हेर्नुहुन्छ? किन अध्यादेश ल्याएको हो सरकारले?
यो
यसको बुझाइ के छ तपाईँको अहिलेको यो अध्यादेशबारे?
मेरो त भनाइ एकदम स्पष्ट छ। भोलिको आर्काइभमा खोजिहाल्छन्, पहिलाको देखाइहाल्छन्, मान्छे चुटुकै काटेर हालिदिइहाल्छन्। यद्यपि म त्यति जरुरत नहोला, नगर्लान्, खोज्लान्, त्यो समय खर्च नगर्लान्। म अध्यादेश भन्दिनँ, अत्याउने आदेश भन्छु। मेरो पहिल्यैदेखिको यही आवाज छ, ओलीका पालादेखि नै यो अत्याउने आदेश हामीलाई चाहिँदैन भने हो। जब सरकारले कुनै कानुन बनाएर काम गर्नुपर्ने हुन्छ र यो अत्याउने आदेश भनेको चाहिँ मैले कुन बेला भनेदेखि जब शेरबहादुर देउवाले ओलीले लिएर आयो, लिएर आयो होइन, अध्यादेश यो खत्तम भयो भने देउवाले लिएर आयो। के लिएर आयो थाहा छ? जति पर्सेन्ट भए पनि पार्टी फुटाउनु पाइने, उसलाई बहुमत पुग्ने भए पछाडि हुने गरी ल्यायो। 2 महिना पछाडि पार्टी फुटाइदियो, सिद्ध्याइदियो, जम्मै भयो।
सिद्ध्याइदियो हो, अनि फेरि फिर्ता लिने, एमाले फुटाइदिएपछि फिर्ता लिने काम भयो।
अनि त्यस पछाडि गएर फिर्ता लियो, सदनमा पनि लगेन, फिर्ता लिइदियो होइन। पहिला अरूलाई पनि गरे हो, ओलीले पनि गरे त, फुटाउनलाई गरे त हो नि। खोज्नु गयो नि त हाम्रो सर्वेन्द्र खनाल र ठोक्ने भयो भने होइन, खोज्नु गयो होइन त, गएर मन्त्री अपहरण गरेर लिएर आयो भने घर गएर चिया खाजा सँगै खाएर पूर्व एआइजीको गाडीमा चढेर बाटा होटलमा खाजा खाँदै आएको मान्छे अपहरण गरेर ल भनेर हैरान। अपहरण गरेर लिएर जाने मान्छे खाजा खाएर बाटा बसेर बिन्दासमा जम्मैले देखिने गरी आउँछ होइन। जसलाई जस्तो गफ गर्दैन हो नि, तिमीहरूले रोपेका बिउहरू हुन् यो। आजको चाहिँ अहिलेको चाहिँ आवश्यकता हो यो अध्यादेश चाहिँ। यो अध्यादेश आवश्यकता हो। किन आवश्यकता हो भनेदेखि कानुनले जस्तो राख्छ त्यही अनुसार गर्नुपर्ने हुन्छ, त्यही गर्नुपर्ने हुन्छ। इन्डियामा एउटा भूतनाथ के के भन्ने एउटा फिल्म छ क्यारे, अमिताभ बच्चनको हो कि कसको होइन। त्यहाँ के छ भने मरेको मान्छेलाई रजिस्ट्रेसन गराएर त मृत्यु दर्ता गर्न जाँदाखेरि पनि होइन पञ्जिका अधिकारीले टेन्सन दिएर मृत्यु दर्ता गर्न सक्दैन मान्छेले, पैसा तिर्नु पर्यो भनेर। चुनावमा मन्जुरीनामाबाट त्यो मृत्यु भएको मान्छे नोमिनेसन गर्छ र चुनावमा जान्छ। आम जनताले भोट त्यसलाई हालिदिन्छन्, भूतले चुनाव जित्यो, मरेको मान्छेले चुनाव जित्यो। भोटर लिस्टमा नाम छ, मृत्यु दर्ता भएको छैन, मृत्यु दर्ता नभएको मान्छेलाई मन्जुरीनामाबाट दर्ता गर्न पाइन्छ। हामी कहाँ अहिले पनि छ नि त, हामी कहाँ पनि छ नि त, मन्जुरीनामाबाट दर्ता हुन्छ नि त। भित्रैबाट बब्लु लिएर रेशम चौधरीले त चुनाव नोमिनेसन गरेर जितेर आएको हो नि त। त्यो दिन नोमिनेसन त्यस्तो गरिदिएर जनताले भोट हालिदियो भनेदेखि प्रतिनिधि चाहिँ को? अब यस्तो कानुन जोगाएर राख्ने ती आजको दिन यो बालनले यो ल्याउनु पर्यो कारण के? त्यो कानुनकोले गलत गरे हुनाले कानुनलाई नै धज्जी उडाउनका निम्ति त्यहाँ भूतनाथले चुनाव लडेका थियो। अहिले यिनकै कानुनलाई सेकेर यिनलाई नै सेक्नका निम्ति त्यो ल्याउनु पर्यो। कुरो के छ भने सदनमा लिएर आए पछाडि विधेयक के हुन्छ? दर्ता हुन्छ पहिला, त्यस पछाडि त्यो छानबिन के को लागि जान्छ? त्यो तपाईँको त्यो विधेयक छलफलको विषयको लागि जान्छ। छलफल निचोड नभइसके पछाडि त्यो भइसक्नु पर्यो। भइसके पछाडि पनि एक त छलफलमै अनेक थरी कुराहरू हुन थाल्यो, अनि त्यसपछि गएर राष्ट्रिय सभा गयो, त्यसमा अनेक थरी हुन थाल्यो। त्यहाँबाट आएर राष्ट्रपतिको 15 दिन आगाउँसँग के गर्न पाइँदैन, केही गर्न नपाउन्जेलसम्म यही सरकारलाई केही गर्न नसक्ने बनाइदिइसक्छन्, केही गर्छु भन्दा भन्दा केही गर्न नसक्ने बनाइदिइसक्छन्। त्यो भएको हुनाले सरकारले यसपटक आफ्नो कार्यक्रम राखे पछाडि जब त्यो कसरी चल्ने, के गर्ने, कति अप्ठ्यारो पर्छ भन्ने थाहा पाएको भने त त्यही ब्युरोक्राट्स त हो नि, जनता चरलाई थाहा होइन। हामी सबैले मिलेर यो गलत गरो भनौँ भनेदेखि ए गलत गरो रे भन्छ जनताले, सबैले मिलेर सही हो ठिक हो भनिदियो भने जम्मैले ठिक भन्छन्। यद्यपि यतिखेर राष्ट्रपाले चाहिँ जे गरे पनि ठिक भन्ने, जे गरे पनि ठिक भन्ने चाहिँ बुझेर भने होइन, त्यसलाई मन परेर भने, पार्टी मन परेर, जे गरे पनि बेठिक भने त्यसलाई मन नपरेर भने होइन, होइन विरोधकै निम्ति विरोध गरेर भने, जसमा हर्का साम्पाङहरू र विपक्षीहरू पर्छन् त्यो आउँछ। र यो जरुरी किन थियो भने यो त सदन खुले पछाडि टेबल गर्नुपर्छ होइन। सदनमा टेबल गरेको पछि 2 महिनाभित्र, टेबल गरेको 2 महिनाभित्र पास हुनुपर्छ अध्यादेश। त्यो त कार्यान्वयन हुँदैन, त्यस पछाडि निष्क्रिय हुन्छ। त्यो 3 महिनाभित्र सबै काम सिध्याइसक्नु पर्ने छ क्या, पास भएर लालमोहर लाग्नुभन्दा अगाडिसम्ममा 2 महिना टाइम पाइयो नि त, त्यो गराइसक्नु पर्ने छ। गराइसके पछाडि अब त्यसको निचोड आइसके पछाडि त काम गर्नु पर्यो। हिजो शेरबहादुरले गर्न हुने, बालनले गर्न नहुने हो र त्यो गराउनु पर्ने छ। किनभने पटक पटक आग्रह गर्दाखेरि पनि तपाईँहरू राजनैतिक नियुक्तिका व्यक्तिहरू तपाईँहरू राजीनामा दिएर निस्किदिनुहोस्, हामी को को तपाईँहरूलाई राख्नुपर्छ त्यो राख्छौँ, हामीले नाइनास्ती गरेका छैनौँ, यो ऊ भन्दैनौँ, तपाईँहरूको क्षमताको कदर गर्छौँ। त्यो पैसा तिरेर नियुक्ति भएको को को हो, फेरि पैसा लिएर चाहिँ नियुक्ति गर्दैनौँ भन्दाखेरि पैसा तिरेरले चाहिँ छोड्दैन। अप्ठ्यारैमा पर्ने भए पछाडि मात्रै धितोपत्र बोर्ड 200 करोड छोड्यो हो। हिजोको दिन 100 करोडमा बार्गेनिङ भएको गुणाकर भट्ट सरकारले त लिएर आएर योजना आयोगका उपाध्यक्ष बनाएर लिएर आयो। क्षमता कदर त गर्ने रहेछ त सरकारले, होइन? आजसम्म पनि गभर्नरको निम्ति प्रश्न उठाएनन्। गभर्नर पनि त 100 करोडको भट्टको केस आएको हो, भट्टको केसमा शेरबहादुरले पैसा खाएको भनेको छ, तर गोजीको पैसा दिएको होइन, उनीहरूको आफ्नो मिलीभगत भएको भन्ने कारणले गर्दा अहिले पनि विश्वराजलाई त काहीँ केही सरकारबाट असहयोग होइन, उल्टो समन्वयका साथ सरकार अगाडि बढेको देखिन्छ। हेर्नुहोस्, चाहे सुशीला सरकारको होस् जेसुकै होस्, गभर्नर उपयुक्त देखिन्छ अहिले। त्यो उपयुक्तलाई फालौँ भन्न खोजेको त होइन रहेछ नि। अब अख्तियारको प्रमुख आफै 3टा मुद्दा बोकेको छ, ऊ छोड्दैन।
नक्कली शरणार्थीको कुरा पनि छ, वाइट बडीको कुरा छ, आयल निगमको कुरा छ, कति हो कति छ यी मान्छेमाथि।
नक्कली शरणार्थीको कुरा नि छ उसँग, वाइट बडीको कुरो छ, आयल निगमको कुरो छ, अनि ओलीको फाइल त मुल्तवी राख्ने कुराहरू छ,
यो सिङ्गो सरकारलाई यिनै अख्तियार प्रमुखले गिज्याइराखेका छन्।
होइन? पुरै गिज्याएर बसिएको छ ग्याङ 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 गरेर। अब यो दुईवटा विधेयक ल्याउनलाई जारी पनि भएको छैन जस्तो लागिरहेछ मलाई। राष्ट्रपतिले जारी गरिसकेको छ र पेस गरे होइन सरकारले, पेस गरेको छ, ऊ रोकेर बस्ला छ।
छैन, पेश गरेका छ।
रोक्यो भने त्यसलाई पनि अभियोग दर्ता गर्ने, सदन सुरु गरेपछि सदन सुरु गर्ने, त्यसलाई अभियोग दर्ता गर्ने, त्यसलाई 6 महिना खान नपाउने बनाएर पाङ्न पुछारको बनाएर छोडिदिने हो।
होइन भने लुसु लुसु गरोस्। हिजो काम नपाइकन आँटै गर्ने हो भने सुशीला शेर्मालाई कसरी नियुक्ति गरे? त्यो कहाँनिर छ धारा 61मा सुशीला शेर्मान? धारा 61 होइन, 61मा छैन के अरे त सुशीला शेर्मान? सुशीला शेर्मानलाई चुनाव गर्न लाउनु भने होइन, त्यहाँ लिएर गएर टेक्या हो भने अहिले छेक्न पाइँदैन। एउटा यो सरकारले के गर्यो भनेदेखि संवैधानिक अङ्गका प्रमुख र यो राजनैतिक नियुक्ति हुने विभागीय प्रमुखहरू यिनीहरूभित्र त्यसमा केही कुरा संशोधन नगर्ने हो भने बाहिरबाट मान्छे ल्याउन पाइन्न र एक्स्ट्रा एक्सपर्ट मान्छे ल्याउन पाइँदैन। कर्मचारीहरूले खाइसके पछाडि पनि फेरि पनि खानुपर्छ है भनेर खाए पछाडि खाएको जोगाउनलाई हामी त्यहाँ जानुपर्छ भन्ने उद्देश्यका साथ कम्तीमा राष्ट्र सेवा 20 वर्ष गरेको भनेर लेखाएको छ। 20 वर्ष राष्ट्र सेवा गरे भने पछाडि त कर्मचारी त पो त उही हाम्रो एके भाइ एक नारायण क्या कुलिङ पिरियडमा कुदेको कुदै कुदेको कुदै राजदूत खानलाई होइन भने, अख्तियारको प्रमुख हुनलाई होइन भने, दौड्या त्यही होइन, टाइमभरि खतिवडालाई बिहारे उसैले होइन, एकनारायण हो नि। हेर्नुहोस् है, हिजोको अर्को कर्मचारी कसलाई लिएर गएर अप्ठ्यारा पार्दै पैसा खाइसके पछाडि तपाईँलाई थाहा छ अरियाल बैकुण्ठे, बैकुण्ठेले यिनीहरूलाई बैकुण्ठा लग्यो नि त, विकल्प पौडेल र बैकुण्ठे भए पछाडि सरकार भए पछाडि जम्मै चल्ने हो। यस्ता पात्रहरूलाई रोक्नका निम्ति त्यो सरकारले यो विधेयक ल्याउनु जरुरी थियो। जुन छलफलबाट पास गरेर लिएर जानलाई समय लाग्ने, समय सञ्जालमा त्यसलाई ध्वस्त पारिसक्ने अवस्था रहन सक्थ्यो। कारण यो ओलीलाई शनिबार समाउनु परे पनि थाहा नपाएर समाते होइन नि, त्यो आइतबारसम्म कुराको भएदेखि शुक्र त्यो शनिबारै सुदन गुरुङलाई राजीनामा गराइसक्नु पर्ने हुन्थ्यो। किनभने सुदन गुरुङका अलिअलि कमजोरी सरकारलाई नै थाहा थियो, सरकारलाई नै थाहा थियो, बाहिर पब्लिकलाई थाहा नभएको त कुरै भएन। अब बोल्न बाँकी राख्ने होइन, घर आएको ठाउँ बसेर प्याच बोल्दै पछाडि फेसबुकमा हाल्दै पछाडि लाख भ्युज आइहाल्छ, लाखौँले हेर्न भ्याइहाल्छ। अहिलेको अवस्था छेक्नु छेक्ने ठाउँ छैन, मान्छे खोजेर आइसक्दाखेरि भाइरल भइसकेको हुन्छ। हेर्नुहोस् केस अप्ठ्यारो पर्छ। त्यो भए पछाडि उज्यालो हुन नपाइकन कुदिहाले, कुदेपछि त बिर्को लाग्यो नि त हाम्रो मुखा। अहिलेदेखि त मैले पनि त सुदन गुरुङ यस्तो नि गृहमन्त्री नियुक्ति गरेँ भनेर बोलेर हिँडे हो त। भोलिपल्ट त म त वा बिहान उज्यालोमा खोलाबारीमा जम्मै क्यामेराले खोलाबारी बसेर पारीबाट मान्छे चिनिने गरी फोटो खिच्न भ्याउँछ क्यामेराले। अब गृहमन्त्रीको भिजिबिलिटीले पुग्दैन। त्यस्तो दिउँसै भिजिबिलिटी नपुग्ने गृहमन्त्री भन्दा त नाइट भिजन बोकेका गृहमन्त्री ठिक छ नि त भन्न बाध्य बनाइहाले। त्यो समात्यो। भने पछाडि अहिले यो अध्यादेश ल्याउनुको कारण एउटा कोअपरेटिभहरूमाथिको तपाईँको जुन छ त्यो विधेयक लिएर आउनु, त्यो जुन विधान लिएर आउनु पर्ने छ नि, चक्रे प्रणाली भनिन्छ नि यताउति, यद्यपि त्यसलाई राम्रोसँग अध्ययन नगरिकन म बोल्न सक्दिनँ, त्यो गलत हो, त्यसरी गर्नु हुँदैन, गर्नुपर्छ अर्कै किसिमले। यो गलत हुन्छ। किन गलत हुन्छ भने ब्याज ऊ भोलि मुद्दा हाल्दाखेरि कानुनमै परिवर्तन त अलिकति उनीहरूले गराउनैकै निम्ति अहिले पेस गरे, नत्र त भोलि मुद्दा हाले पछाडि त जान्छ। सहकारीमा पैसा खाएर हिँड्ने मान्छेको त तपाईँ कति 4-5 वर्ष जेल बसे पछाडि त फच्यो त फच्यो। सहकारीका टर्म्स अनुसार त कसैलाई पनि लिलाम गराउनु पाइँदैन नि, पाइँदैन, घटाउनु पाइँदैन, बढाउने मात्रै हो। सहकारीको त टर्म्स गएर हेऱ्यो भनेदेखि आफ्ना सदस्यहरूको होइन जीवन स्तरलाई उमलाउन मात्रै पाउने हो, उँधो झार्न सहकारीले पाउँदै पाउँदैन, उमलाउन मात्रै पाउने हो। त त्यहाँ सँगसँगै के छ, अब त्यत्रो पैसा जम्मा गर्न नपाउने भनिएको थियो छैन कानुनमा। अब धेरै पैसा भइसके पछाडि त्यो धेरै पैसा भए पछाडि सहकारीको टर्म्सभन्दा बाहिरको गए पछाडि त्यो व्यक्तिको पैसा फिर्तै दिनु पर्दैन भन्न पाइन्छ। घर बेचेर लिएर गएर राखेको पैसाको त फिर्ता दिन्न भन्न पाइएन नि त। स्रोत खुलाउने मान्छेहरूको त पैसा दिन्न भन्न पाइएन नि त। आम जनताको बचतलाई त फिर्ता दिन्न भन्न त पाइएन नि त। डुबेको ऋणीबाट पैसा उठाएरै छोड्छु त्यसलाई चाहिँ जेल जान्छु भन्न त पाइँदैन नि त। जसले 2 लाख ऋण लिएर गयो तिर्न नसकेर अहिले 25 लाख पुग्यो, त्यसको चाहिँ घरबारी बेचेर त्यसलाई सुकुम्बासी बनाइहाल्ने, त्यसलाई चाहिँ सुकुम्बासी बनाउने। अनि इच्छा राजले चाहिँ जेल बसे पछाडि फच्यो 700 करोड, 700 करोड जीवराई भेटिएन, 1600 करोड आउट। इच्छा राज त के त्यो हाम्रो ऊ के सुधरी बस्ने त निक्लेर गइसक्यो त सजाय काटिकन ओरिएन्टल फचिया। ओरिएन्टलमा अब कानुनी कारबाहीको अर्को मात्रै लाइन ठाउँ छैन, बचत गर्दा पैसा पाएको छैन। गुण कोअपरेटिभ त्यही भएको छ। हेर्नुहोस् है, अब यहाँ भ्रष्टाचारीका पैसा र उसले आए पछाडि मोडालिटीमा अलिकति चेन्ज गराउनु पर्ने हुन्थ्यो, त्यसमा त्यो गराउनु पर्ने, उनीहरूको कतिको आइछ त्यो अध्ययन गरे पछाडि मात्रै भन्नुपर्ने छ मेरो चाहिँ। किनभने यो अध्यादेशको केही कुराहरू चक्रीय प्रणालीबाट ब्याज फिर्ता गर्ने तुरुन्तै सुरु गर्ने भनिएको छ। सुरु गर्नु बाध्यता नै छ फेरि, होइन, बाध्यता नै छ। सरकार बने आज 30 32 33 दिन कति भयो आज,
32-33 दिन यस्तै भयो।
त्यति भयो होइन, त्यो भयो। अब बाँकी 67 दिन त हो नि, 68औँ दिनका दिन त घन्टी बजामा भोट नहाल्ने त आइहाल्छ नि हो झोला बोकेर माइतीघर मण्डलमा। सभापतिले भने होइन फिर्ता दिन हाल्ने भन्दै आउँछ, भोट चाहिँ हाल्दैन है त्यसले घन्टीमा। घन्टीमा भोट हाल्ने चाहिँ कुर्छ, सरकारले गर्दैछ कुर्नुपर्छ भन्छ, अरू 1-2 महिना ऊ कुर्न क्षमता राख्छ घन्टीमा भोट हालेले। घन्टीमा भोट नहालेले चाहिँ पहिल्यै झोला थाप्छ, 100 दिनभित्र साना बचतकर्ताको पैसा फिर्ता दिन्छु बोलिहालेको छ। यो बोले पछाडि जनता छोराहरू भाग खोज्न आइहाल्छन् भन्ने कुरो त्यो बालालाई मात्रै थाहा रहेछ, अरूलाई थाहा रहेछ। हामी जे पनि बोलिहाल्ने, उसले त बोलेको छैन, नबोले पछाडि उसले दिन नपर्ने, जति गरो 100% उसको, जे गरे नै 100% गर्छु भनेको छैन, भएन त यो चाहिँ के त भने पछाडि गर्छु गर्छु भन्नु परिगयो नि। यो भएको हुनाले अहिले सरकारले बाध्यात्मक रूपमा यो अध्यादेश लिएर आएको हो। अध्यादेश बहुदलीय व्यवस्थामा त्यो सही कुरा होइन, किनभने सदनलाई पछि सारेर अध्यादेशलाई अगाडि सार्नु गलत हो। र अहिले पटक यो अध्यादेश राष्ट्रपतिबाट असहयोग भने यही हो क्या, असहयोग भने यसलाई भनिन्छ। उनले 10-15 दिन त राख्न पाउँछन् नि, त्यो राख्यो भने 15 दिनभित्र त कुनै पनि हालतमा अधिवेशन बोलाउनै पर्ने छ। हेर्नुहोस्, अधिवेशन बोलाउनै पर्यो, किनभने जेठको 15 गते त आज कति 16 गते भइसक्यो, 31को महिना भने पछाडि त 30 दिनका दिन, आजको 30 दिनका दिन त नीति तथा कार्यक्रम प्रस्तुत गरेर सोलाई पास गरेर अनि बजेटमाथिको छलफल, नीति तथा कार्यक्रममाथिको छलफल गराएर बजेटमाथिको छलफल गरेर अनि बजेट प्रस्तुत गर्नुपर्छ जेठ 15 गते। 29 दिन बाँकी, 30 गते त पेस गर्नै परिगयो। 29 दिनभित्र यो काम गर्न बाँकी छ। राष्ट्रपतिले 15 दिन अल्झाउन पाउने क्षमता छ, त्यो अल्झाइदियो भनेदेखि त बाध्यता भएर आउँछ। त्यो हो भनेदेखि देशमाथि फेरि पनि घात हो, त्यो पनि पुरानो, पुरानोको पनि टाउके रिगल ढकालले भन्नुपर्छ होइन, रोक्यो भनेर रिगल ढकाल चाहिँ तुरुन्तै छोड्न मिल्ने,
यिनै राष्ट्रपतिको आदेशमा छोड्या त हो।
त्यही भएर त उनको नामै रिगल ढकाल भन्छु नि त मैले,
त्यो त तपाईँको भाषा आफ्नो शैली छ, त्यो तपाईँले जिम्मा लिनुपर्छ होइन।
होइन होइन।
तपाईँको
त्यो जिम्मा त किन नलिने, जिम्मा लिने गरी त बोले हो नि मैले, होइन, मैले होइन।
अभिव्यक्ति र शैलीको जिम्मा तपाईँ लिनुहोस् होइन। तर रिगल ढकाल छोड्ने एक खालको कर्म उहाँले गर्नुभयो हो विगतमा।
अब यो गरिसके पछाडि सुन्नुहोस् है, यो भएको हुनाले यसको जरुरी छ। र यतिखेर अवस्था के छ भने कानुन संशोधन गर्दै लिएर जाँदाखेरि यति धेरैवटा कानुनहरू छन् नि जुन संविधानै संशोधन गर्न पर्ने अवस्थामा छ। ऐन मात्रै बनाएर पनि यो देशका ऐन र कानुन बनाएर हुँदैन। मूल कानुन अर्थात् संविधानसँग बाजिएको हदसम्म निष्क्रिय हुने अथवा लागू नभएको नमानिने अथवा यो बदरयोग्य हुनेछ। यही होइन शब्द यिनै त होला नि, होइन। संविधानसँग बाजिएको हदसम्म यो बदरयोग्य हुनेछ लेखिया छ। अब संविधान छ कस्तो फेरि भनेदेखि तपाईँको जहाँबाट पनि ऐनलाई बदर गरिदिन पाइन्छ। हेर्नुहोस्, जहाँबाट पनि अदालत गए पछाडि संविधान बनाएको छ चेसापोड, पिउसो साले गोरा सार्ने, घोडा चाले हात्ती सार्ने, कुनै छड्के कुदाउने, कुनै यलाकारमा कुदाउने, कुनै एक स्टेपभन्दा चल्न नपाउने, कुनै सिधा मात्रै जाने, कुनै छड्के मात्रै जाने, कोही जताततै जाने, जो जताततै जाने आफ्ना आफ्ना पाराले जम्मैतिर राखिदिएको छ। हाम्रो संविधान त्यस्तै छ, हेर्नुहोस् त्यस्तै छ नि। अनि संविधान आइसके पछाडि तपाईँको र मेरो बाजो परिहाल्छ। जुन दिन संविधानको धारा प्रयोग हुन आउँछ त्यो दिन झगडा परिहाल्छ। दुई पछाडि तिन जाने कि ओली हुने कि शेरबहादुरलाई दिने, पर्दैन छोडे पछाडि लेख्ने मान्छे कन्फ्युजमा, संविधान चाहिँ मैले बनाइछु भन्ने होइन। जबकि त्यहाँ धारा 8 मा उसमा घुम्ने ठाउँ लेखिदिएको छ। अब यस्ता यस्ता कानुनहरू बनाइदिएको छ संविधानमा, हेर्नुहोस् है। अनि यो संविधान किन यस्तो भयो होइन, एउटा मात्रै धारा पढाउँदै यस्तो राम्रो लाग्छ नि यो संविधान, आहा। त्यो धारालाई काट्ने अर्को धारा देखे अर्को धारा गए पछाडि कुरै मिल्दैन। धमिलो पानी र सगलो पानी दुईतिरवटा आउँछ, अनि सेतो पानी आउँछ तिनतिरवटा। तल त फोहोरै आउने हो, न दुध जस्तो सङ्लो छ, न पुरै धमिलो छ खेता लाउने जस्तो, न खानेपानीको धारो जस्तो छ, केही पनि छैन मिसिए पछाडि। अर्थात् त्यो संविधान के भएछ भने तत्कालीन अवस्थाको उग्रवादी माओवादीको चित्त बुझाउन निम्ति पनि धारा लेखेछन्। तत्कालीन अवस्थाको दुई जिब्रे एमाले त्यसलाई पनि जोगाउनलाई त्यसका होइन ढलमलै कुरा त्यसलाई पनि हाम्रो चाहिँ के भाग चाहिँदैन भनेपछि त्यसको भाग पनि राख्दैछन्। अनि काङ्ग्रेस त आफैमा लठाभद्र थियो, लठाभद्रको लठाभद्रै कुराहरू हाल्दैछन् र तिनवटा मिलेर संविधान बनेछ। लठाभद्रे काङ्ग्रेस, दुई जिब्रे एमाले, उग्रवादी कम्युनिस्ट। कस्तो राम्रो आयो होला त त्यहाँ, तिनटै पात्र नमिल्ने। यो संविधानले अप्ठ्यारो पारेको कारणले गर्दा आजको दिन सरकारले थाहा पाइ पाइ सदन सारी सारी अध्यादेश ल्याउन बाध्य बनायो। कारण यति हो, सरकारलाई केही गर्नलाई अप्ठ्यारो पर्ने कारणले गर्दाखेरि यो अध्यादेश अहिले बाध्यात्मक अध्यादेश हो। हिजोका आवश्यक के आफू अनुकूलताका अध्यादेशहरू थिए ती होइन, अनुकूलताका भन्ने अर्कापार्टी फुटाइदिने, फुटाइदिए पछाडि त्यसपछि जताततै फर्किदिने, अहिलेलाई काम छैन, त्यो दिन गइहाल्यो, सिद्धिए पछाडि के मतलब होइन। त्यो भएको हुनाले अहिलेलाई त्यो हिसाबले यो अध्यादेश आएको लाग्छ मलाई। र यो अध्यादेशलाई पास गर्न गाह्रो छैन, केही पनि गाह्रो छैन। हेर्नुहोस्, रासोपाले अपनत्व लिए पछाडि
होइन, यो ठिक कि बेठिक पास गर्ने त समस्या भएन, सदनमा लगे पनि समस्या छैन, स्पष्ट बहुमत छ, क्याबिनेटमा पनि मिलिजुली सरकार होइन, त्यो सहजै छ।
यो अब रासोपाका सांसद भने त्यो के ढ्यापढ्यापे सुन्नुहोस्, प्रक्रिया बहुदलीय व्यवस्थामा बेठिक हो, तर आवश्यकता यसमा तर भएरै राखेको त हो नि त्यो होइन, त्यो त राख्नु परेको छ नि होइन।
तर यो ठिक कि बेठिक, यो प्रक्रिया ठिक कि बेठिक मैले यति सोधेको तपाईँलाई।
त्यो राखिसके पछाडि त्यो तर के हो भनेदेखि अहिले ढ्यापढ्यापे छँदैछन्। सरकारलाई गाह्रो चाहिँ छैन यो सरकारलाई ऐन बनाउनलाई, संविधान संशोधन गर्नलाई दुई तिहाईका लागि चाहिँ संविधानका जटिलता एकदम कठिन अवस्था छ। दुई तिहाई बहुमत भयो, यो स्पष्ट बहुमत भएको सरकारलाई कुनै पनि ऐन नियम र विधेयकहरूलाई चलाउनलाई चाहिँ केही पनि गाह्रो छैन। राष्ट्रिय सभामा बहुमत हुनु नहुनु, सदस्य हुनु नहुनु चाहिँ मतलब भएन। त्यो राष्ट्रिय सभा भनेको त्यसले यो सरकारलाई ढिलासुस्ती गराउन सक्छ, रोक्न सक्दैन कानुन त। प्रतिनिधि सभाले जुनसुकै सदनबाट उत्पत्ति भएको विधेयकमा प्रतिनिधि सभाले पास गरेन भने चाहिँ त्यो सकियो त रहँदैन। त्यो राष्ट्रिय सभाबाट उत्पत्ति भएको प्रतिनिधि सभाले पास गरेन भने चाहिँ त्यो निष्क्रिय भएर जान्छ। हेर्नुहोस्, नत्र प्रतिनिधि सभाबाट उत्पत्ति भएको र प्रतिनिधि सभाबाट अथवा वा भनौँ राष्ट्रिय सभाबाट आएर प्रतिनिधि सभाबाट पास भएको विधेयक, पास भएको विधेयक चाहिँ न राष्ट्रपतिले रोक्न सक्छन् न राष्ट्रिय सभाले। उनीहरूले के गर्छन्, 30 देखि 60 दिनभित्रको समय सीमा राखेर त्यो दिन सुझावसहित उत्पत्ति भएको सदनलाई फिर्ता पठाउन सक्छ। उत्पत्ति भएको सदनलाई फिर्ता पठाउन सक्छ प्रतिनिधि सभाले। त्यो फिर्ता पठाइदिए पछाडि पुनः पास भयो भने रोक्न पाइएन
होइन, त्यो त एउटा प्रक्रिया भयो कि, तर यहाँ कुरा के छ भने अब प्रतिनिधि सभालाई पनि छलियो, राष्ट्रिय सभामा पुग्ने बाटो पनि छलेर एकैचोटि राष्ट्रपतिकामा अध्यादेश लगिसकेपछि राष्ट्रपतिले यो प्रमाणीकरण गरिदिएनन् भने के हुन्छ भन्ने विषय पनि छ।
छ। अनि राष्ट्रपतिले प्रमाणित नगर्ने त सुकै भएन, 15 दिनका दिन गर्नु पर्यो। राष्ट्रपतिले अहिले विद्या भण्डारीले सही नगरे जस्तै कुरेर बस्या हो, त्यो 2 गतेबाट संसद सिद्धिने,
किन राष्ट्रिय सभामा बहुमत छैन, प्रतिनिधि सभाबाट जाने।
त्यो पर्दैन, त्यो त परेन, त्यो त पर्दैन, त्यसलाई त खान्छ, त्यसलाई त अहिलेको यो अहिले लिएर आएको विधेयक सदन छलेर यति हो।
अर्को सदन छलेपछि।
काम गर्नलाई 6 देखि 8 महिना लाग्छ यो काम गर्नलाई, त्यति मात्रै हो जुन बालनले अहिले प्रस्तुत गरेको छ। यसलाई त कुनै पनि हालतमा राष्ट्रिय सभा र राष्ट्रपतिले रोक्न सक्ने ठाउँ छैन। अध्यादेश भएको हुनाले सदन बोलाइसकेपछि होइन बजेटै अध्यादेशमा ल्याइदिनु पर्ने बाध्यता बनाइदिन्छ नि सरकार चाहिँ के यिनीहरूलाई भनेर कुरेर बस्ने हो र भने। राष्ट्रपतिले अध्यादेश जारी गर्नलाई ढिला गरे भने बजेटै अध्यादेशबाट ल्याइदिने, नीति तथा कार्यक्रम नै अध्यादेशबाट ल्याइदिने। सदन सरकारले बोलाउने हो, राष्ट्रपतिले होइन। सरकारले सदन बोलाइँदैन, गर्ने के? एक होइन भने अध्यादेशलाई बेलामा जारी गर्नु पर्यो। उनीहरूले खोज्या के भने बाध्यता छ, विधेयक ल्याउनुपर्छ होइन, त्यो अधिवेशन बोलाउनुपर्छ, किनभने 15 गते नीति तथा कार्यक्रम पेश पनि छ, 15 गते बजेट गर्नै पर्छ, संविधानले बाध्यता, संवैधानिक बाध्यता छ सदनमा। संवैधानिक बाध्यता भइसके पछाडि चाहिँ सरकारले अथवा राष्ट्रपतिलाई त्यो घुमाउन सकिन्छ भन्न खोजेँ मैले। 15 दिनका दिन पनि तानेर ल्याउन सकिन्छ र 2 दिनका दिन पनि बजेटहरू तयार गरेर बस्ने भनेदेखि पास गर्न सकिन्छ। किनभने सभामुख अगाडि भए पछाडि हुन्छ भन्ले हुन्छ भन्नुहोस्, भने पछाडि हुन्छ भन्ने मात्रै देखेँ मैले भनिदिएपछि पुग्यो, पास भइहाल्छ नि, अरू त चाहिँदैन त्यो। हेर्नुहोस्, त्यसमाथि 182 ग्यारेन्टी, सरकार त 182 ग्यारेन्टी हो नि त। त्यो भएको हुनाले रोक्ने चाहिँ ठाउँ छैन, राष्ट्रिय सभाले मात्रै रोक्ने हो। विधेयक बनाएर जाँदाखेरि चाहिँ 6 महिना 8 महिना लाग्छ, यो ल्याउनलाई चाहिँ गाह्रो छैन, सायद आउँछ।
त्यो लिङ्गरिङ हुन्छ भनेरै अध्यादेशको बाटो
त्यो लिङ्गरिङ भएको हुनाले अहिलेलाई फिल्टर फास्ट गर्नुपर्ने भएको हुनाले सरकारलाई अहिले सरकारले काम गर्न केही कामहरू तत्काल अगाडि बढाउन खोज्दाखेरि कानुनी जटिलताहरू देखेपछि त्यसमा उसले यो अध्यादेशको सहारा लिनु पर्या हो। जस्तो ओली समातेर ल्याइहालियो, 13 दिनका दिन केटाकेटीको क्रिया गरे त क्रिया काजक्रिया काम सिद्धियो, ओली फर्कियो।
होइन, ठिक छ। बाटो तपाईँले भन्नुभयो अध्यादेशको बाध्यता र सहजता असहजताबारे तपाईँले भन्नुभयो, तर यो सरकार जसरी 2/3 अथवा स्पष्ट बहुमत, 2/3 नजिकको स्पष्ट बहुमतको जुन सरकार छ, यो सरकारका अगाडि दलीय सहकार्य, सहमति र एकता भन्ने कुरा चाहिँ त्यत्रो छलफलको विषय होइन
अहिले
अहिले यो सरकारका लागि।
यो सरकारका लागि अहिले दलीय सहमतिको कुरा त रहन्छ, हेर्नुहोस्, सर्वदलीय बैठकहरू राख्ने त, तर अहिलेको होइन, अहिले त छैन, अहिले त त्यो बैठक राख्नु पनि हुँदैन, राख्नु नै हुँदैन।
त्यो कहाँ छ त्यो एक्सर्साइज देख्नु भएको छ?
किनभने समय अलिकति मान्छेलाई रिस उठ्या मान्छेलाई अलिकति रिस शान्ति होस् अनिखेर गरौँ भन्नुपर्छ क्या। त्यो घन ठोक्ने भनेको तातेको फलाममा हो होइन, तर त्यो फलामबाट औजार बनाउनु छैन भने त्यो तातो बेला हिर्काउनु हुँदैन, डाम मात्रै बस्छ क्या। त्यसकारण यो अहिले रिस र राग भएको बेलामा त्यो अलिकति कोल्डमा नआउन्जेलसम्म केही समय मौन बस्दा राम्रो हुन्छ भन्ने हुन्छ। अर्थात् पुराना दलहरूको सर्वदलीय समितिमा प्रतिनिधि सभाबाट बाहिर निस्के पछाडि उनीहरूको हाइफाई छ हेर्नुहोस् होइन। स्वतन्त्र भने 3वटा गने अब हामीले कतिवटा गने हामीले स्वतन्त्र भने 3वटा गने होइन, अरूको त हामीलाई मतलब छैन, कोही थिएन कि छैनन् है, याद पनि छैन होइन, बिर्स्यो। 3टालाई गने हामीले, 3टा मध्ये 2/3 छोडिदिइहाले स्थानीय सरकार, 2/3 त छोडिहाले होइन। लौरा जति होइन, एउटा लौरो बाँकी राखेको त हो नि गोपी हमालको, अरू दुईवटा त आइहाल्यो, यता 2/3 आइहाल्यो हेर्नुहोस्, 3टाको हल्ला थियो। अरू सबै पुराना दलको हाबी छ, राष्ट्रिय सभा पुरानो दलको हाबी छ, प्रदेश सभाहरू पुरानो दलको हाबी छ सबैमा। अब दलीय सहमति भन्दाखेरि हामी चाहिँ कम हो भन्छन् बुढा दलहरू, अहिले प्रतिनिधि सभा त बुढा दल हुन् नि त होइन। अब भुरे दलहरूले अन्त देखाएर ठुला भन्छ, हामी ठुलै हौँ, हाम्रो छैन भनेर भन्छन्। अब यहाँ चाहिँ तपाईँको प्रतिनिधि सभामा यिनीहरू बुढा दल भए, बुढा दलहरूलाई अहिले आक्रोश छ एक यतिखेर। बुढा दलहरूलाई यो सरकार यो सफल भयो भने उनीहरूको होइन बाटो जम्मै भइहाल्यो, दुई खोला जोडिने ठाउँ त्यहाँ हुन्छ घाट, यिनीहरू यात्रा त्यता छन्, दोभानतिर दुइटै खोला मिसिया हेर्न जाने लागेका छन् अहिले होइन, दुई होइन दुईवटा तिनवटा खोला मिसिया ठाउँ हेर्न जाने, त्रिवेणी दुई होइन अथवा दोभान अथवा घाट होइन लिएर गएर त्यहाँ सकिहाल्यो हेर्नुहोस्। दोभान र घाटमा भने अन्तिम बाटो हो त्यो, तिनीहरू दोभानमा लिएर गएर घाट बनाउने हो होइन। अब तपाईँको यिनीहरूको हालत यिनलाई सिद्ध्याउनु छ, उनीहरूले सही सल्लाह यतिखेर दिन सक्दैनन् सबैले। सरकार यो सरकारसँग भर्खर केही गर्न आएको छ होइन, सबैभन्दा ठुलो आफै हो। अब सिकाउनु त अरूसँग सल्लाह लिउँ भन्यो भनेदेखि अब फर्स्ट बार म आएको, फर्स्ट बारले अर्कालाई सोध्नु थाल्यो भनेदेखि के जान्ने भन्नु, समस्या त्यहाँ पर्छ हेर्नुहोस्।
उनीहरूलाई होइन, त्यो भएको हुनाले बरु बिचबिचमा अब केही समय पछाडि सरकारको कसैले विरोध गर्ने, कसैले रोक्ने, अनि तलमाथि भए पछाडि वार्ताबाट निचोडमा निस्किने, निचोडमा निस्किने भए पछाडि चाहिँ सर्वदलीय सहमति यी कार्यहरू अगाडि बढ्लान्। तर यतिखेर चाहिँ सर्वदलीय सहमति राखे रिसारिसी र गाडको राको हुने ठाकिन राख्नु। राष्ट्रपति हुने त पुरानोलाई तथा नाम गाली गरेर आएको पार्टी हो नि त। अनि उनीहरूको पुरानाको उता खाइपाइ आएको जम्मै खोज्दै हो नि त उसले। अब यो दुईटाको रिस नमरन्जेलसम्म सर्वदलीयको गफ नगर्दै राम्रो हुन्छ।
हवस् बोधराजजी, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस् त, नमस्कार।